ओइ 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 ओइ, घिसारो घिसारो ओइ। ल उत्र ओइ। वाह। Hello guys, welcome back to my new vlog. आज आइसकेको छौँ केराबारीदेखि खोर्सानीसम्म खेल्नको लागि। केटाहरू सबै रेडी भइसकेको छ, पछाडि पछाडि आउँदैछ। आजको भ्लग ओभर दामी हुनेवाला छ, जङ्गलको बाटो छ। अब बाँकी कुरा सबै भ्लगमा नै हेर्नु होला।
ल केटा के भनिदेऊ।
भिडियो बनाउनु रहनु होला, धन्यवाद।
बाटो चाहिँ हाम्रो यस्तो बवाल छ। दाइ।
ल अब भाइको कला नाक दिइहाल्छ नि त भाइले त, फेरि यस्तो त देख्नै हुँदैन। अनि वाउ दामी यार भाइ। ओइ ओइ फेरि जम्प ए जानी सक्छ त दामी। भ्यू पनि दामी आइरहेछ, भिडियो बबाल आइरहेछ गाइस, देख्न सक्नुहुन्छ भाइको कला त्यस्तै खतरा।
अस्ति राति 3 बजे खेल्दाखेरि यहाँनिर घाउ भएको थियो, कसले गर्दा भन्दा यो मान्छेले गर्दाखेरि घाउ भएको थियो।
नमस्ते, म यो एक्सिडेन्ट मेकर।
Accident maker.
ओए ओए कुदा कुदा कुदा। राजभाइ केही सुनाइदेऊ।
ए सुनाउनु छैन, रोड कतिखेर राम्रो आउँछ मात्रै भइरहेको छ मलाई चाहिँ।
हो अब राम्रो आउँदैछ, जति तल गयो त्यति राम्रो आउँदैछ। केटाहरू आरामले खेल्दै आउँदैछ। घाम ओभर लागिरहेछ तर जङ्गलको बाटो भएर यहाँनिर चाहिँ पुरै रुखहरू ठुल्ठुलो भएर शीतल भइहाल्छ गाइस। यस्तो बाटोमा चाहिँ साह्रै मजा आउँछ खेल्न। बाटो चाहिँ त्यस्तो फराकिलो चाहिँ छैन, त्यही पनि गाडीहरू खासै कुदिरहेको छैन आज चाहिँ यो बाटोमा। अब चाहिँ ठिक।
यत्तिकै आयो भने पनि भइहाल्यो त।
नेपाल टु इन्डिया हान्दा यस्तै यस्तै हो बाटो केटा हो, तलैसम्म पुगुन्जेल। अँ अम्बो ओइ आमामामा हेट बाफ्रे अम्बो यार रोड त क्या बवाल यार रोड त है भाइ, बाफ्रे गजब छ दाइ, गजब। हस् दाइ हस्, हुन्छ दाइ, गाडी आउँदा छेउछेउमा खेल्छौँ। यस्तो खतरा तरिकाले इन्ट्री हुँदै रहेछ केटाहरू यार।
हामीलाई छोडेर हिँडिहाल्नु मुड्केन।
गयो गयो गयो। के को?
एलएनबी छ होइन?
अँ
ए मुनिको?
यस्तै हो भाइ।
तै पनि उल्टो हान्नु भएको छ।
हेर केटा हो, कस्तो खतरा छ नि ठ्याक्कै।
लगाइ देख्न सक्नुहुन्छ, म फेरि आइसकेको छु तपाईँहरूको माझमा फेरि भ्लग गर्दै। धेरै पछि भेट भएको छ तपाईँहरू हाम्रो। केटाहरूले एक सायक देखाइदिँदैछ, म चाहिँ भिडियो बनाउँदैछु त्यही भएर।
देखाउन पाएको छुइनँ। देख्न सक्नुहुन्छ गाइज, बाटो चाहिँ बेला बेला अफरोड टाइपको नै आउँछ होइन। ऊ सर चाहिँ यहाँ लडिसकेको छ हाम्रो एउटा स्केटर चाहिँ यहाँ हात गयो भनेर देखाइदिएँ यहाँ हाम्रो अडियन्सहरूलाई। होइन सीमा हिँड्न दामी कुद्छ त ओह्रालो त। पुरै कपाल सपाल मिलाएर दाइले आज दाइले स्केट खाइदिने अरे। दाइले चाहिँ साइड स्लिप हान्न खोज्नुहुँदैछ। हाम्रो चाहिँ खेल्दा खेल्दै चक्का पनि हराउने बेला बानी छ है गाइजहरू। यस्तो स्पिड खेल्यो कि हामी यो रोडबाट यस्तो अफरोड हुँदै यहाँ घारीमा छिर्छ। एकछिन छोड न, हाम्रो चक्का भेटिसकेको छ, टिप्दै गरेको नि देखाउनु पर्थ्यो। ओ भाइ यो मुद्दै छ हो, ओ भाइ यो मुद्दै छ हो। ओइ ओइ हामीसँग चाहिँ यस्तो सामानहरू पनि छ।
स्टकमा बोकेर हिँडेन भने चाहिँ बाटोमा प्रब्लम हुन्छ। हामी रेगुलर बेसमा खेल्ने भएकोले हामीलाई थाहा छ। तपाईँहरू पनि रोडमा खेल्नुहुन्छ भने चाहिँ यस्तो येल्लो यो अनि will extra बोकेर हिँड्नु होला।
गाइज देख्न सक्नुहुन्छ यामराजहरू चाहिँ।
यसरी आउँछ हामी खेल्दा।
हाम्रो जुत्ताको अपरेसन हुँदैछ।
पुरै रुँदैछ, ब्रेकअप भयो अरे हिजो, गल्ती भयो कि गल्ती भयो भन्दैछ अघिदेखि।
राज भाइको खतरा ब्याकवर्ड इन्ट्री भइसकेको छ गाइस। राज भाइले चाहिँ अब लामो कपाल पाल्ने सोचिरहेछ, पुरै लामो पाल्ने अरे भाइले चाहिँ कपाल। ओ भाइ अलिकता अम्बो, अनि दुईटा विलले दामी। ओइ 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 बाइक आउँदैछ केटा हो। अँ बवाल दामी छ है, दामी छ। लु कडकनाथ ऊ बोलाउनु थाल्यो है केटाहरूलाई। ल सर र र र भाइ पनि जाऊ अगाडि, बाइक आउँदैछ है भाइ साइडबाटै। दुईजना चाहिँ डेन्जर तरिकाले सी हान्दै जाँदैछ। भाइ बाइक केटा हो अलिकति। आम। हेट। सी हान भाइ। हेट खतरा हान। ओइ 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 घिसारो घिसारो ओइ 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 ओइ।
उल्टो तानेपछि त्यसै त होला नि, यतादेखि हाल्यो।
तानिदिने होइन क्या, हल्का थामिदिने मात्रै हो क्या।
म चाहिँ तानिदिनु
अनि कहाँ अनि उसलाई उभिनै गाह्रो परिरहेको हुन्छ तानिदिएपछि त। ल थामिदेऊ त हल्का। हो यो चाहिँ हो क्या, जस्ट थामिदिने। ओइ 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 कहाँ आइपुग्यौँ पनि केही पनि थाहा छैन। जङ्गलको बिचमा छौँ होइन, बिचमा रोड साइड साइडमा जङ्गलै जङ्गल। केराबारीबाट स्टार्ट गरेको खोर्सानी पुग्नुपर्ने, कहाँ पुग्यो केही पनि थाहा छैन। भ्लगमा कन्टिन्यू रहनु होला, कहाँ आइपुगेको थाहै छैन। सरोज त हिरो हो नि। पुरै गलेको अवस्था गाइस जङ्गलमा, तर डाइरेक्ट घाम सिधा परेको छैन, छाया चाहिँ मजाले आइरहेको छ। त्यही भएर गर्मी भए पनि पसिना भए पनि शीतल भएकोले बाल छैन। के भएर टाइट भयो? लुज गर हल्का। अब यहाँ भाइको जुत्ता चाहिँ ओभर टाइट भएछ, यसलाई हल्का लुज गर्ने बेला भयो। दामी पाराले खोल्दै त एकै टकमा यार, कडाकुडुक पार्दै।
हुन्छ त।
हुन्छ ल ल ल ल मारो, म स्किल्स देखाउँछु अब।
साथी कहाँ गइदिएको
दाइको कला अहिले जुत्तामै त्यही ननिस्केर अहिले
अब चाहिँ ट्याक्कै
भन्ने
दाइ लडेको त होइन, बस्ने टेक्निक होइन दाइ। अनि
अर्को कला दाइ।
यसो
ल गाइस, अब चाहिँ हामी एकछिन यहाँनिर आराम गरेको थियौँ, पानी सानी खाएर। दुई बोतल पानी ल्याएको, दुई बोतल नै सकिसकेको छ। अब फेरि यहाँदेखि ओह्रालो लागिसकेको छौँ। देख्न सक्नुहुन्छ हालत पुरै पसिना पसिना भइसकेको छ,
गाइज हेर्न सक्नुहुन्छ हाम्रो दाइको ढाड चाहिँ नछुटाउनु नि, आमामा भित्रको मांसपेशी सब
देख्न सक्नुहुन्छ पुरै बिजोग भइसकेको छ।
या के गरेको बिस्तारी समर दाइ दाइहरू चाहिँ गइसक्नु भएको छ, हामीलाई छोडेर जानुभयो। यस्तोदेखि चाहिँ उपर डराउनु पर्ने हुन्छ हामी।
त्यो गर्दै आउँछ।
हट भनेको क्या त्यो। हट। दाइ हामी रनिङमा हिँडेको होइन त हौ, राज पनि देखाइदिनु त। ह्याप्पी बर्थडे बज्ने क्या हो। ए यिनीहरूले त खेल्नै नदिनु भयो। छैन आएको गाडी। या सक्छ त नुब स्केटरलाई। नुब नुब।
सो गाइस, हामी चाहिँ अब निक्लिन आँटेको छौँ यो जङ्गल। अब हामीलाई धेरै टाइम लाग्दैन। एमाजोनको एमाजोन जङ्गल हो यहाँनिर। यहाँ ऊ कोब्रा। भइहाल्यो यति हानेपछि।
यहाँनिर फेरि दोस्रोचोटि हामी थकाइ मार्नको लागि बसिसकेको थियौँ होइन, फेरि अब निस्केर हिँड्यौँ। अझै कति छ नि थाहै छैन, अझै गाउँ आएको छैन खोर्सानी, निकै लामै रहेछ यहाँको बाटो चाहिँ। भाइको चाहिँ कपाल बढेर छोरा मान्छे कि छोरी मान्छे छुट्याउनै गाह्रो पर्दो रहेछ ब्याकवर्ड खेल्दा त। ओ my God, hat दामी।
कस्तो हान्नै नझरेको अहिले त।
अस्ति त ओभर लामो हानेको थियो त यार भाइ, दामी। ल अर्को हिरो आयो फेरि।
भनाइहाल्नुपर्छ।
एकछिन मैले हान्दा नहान न हो। पसिनाले चाहिँ देख्न सक्नुहुन्छ भिजेर फाँक भइसकेको छ। एउटा भाइ चाहिँ आम्मामा कति अगाडि पुगेको, राम राम। यो भाइ कत्रो खेलेको यार आज। हिँड हिँड भाइ आऊ, हिँड हिँड। अनि कस्तो दामी लाग्छ हो, खेल्देऊ ठेल। छक्क परेर हेर्दैछ बाइकको मान्छे। फर्किन चाहिँ हामीलाई गाह्रो पर्छ जस्तो छ गाइस। दुइटै बाइक हामीले माथि नै छोडेर आएको छौँ। अब खेल्न त खेल्यो ओह्रालो, अब उकालो चाहिँ कसरी खेल्ने भनेर तनाव भइरहेको छ यहाँनिर। चक्का भिजाउनु पर्ने भयो गाइस, धेरै तातियो।
चक्का चाहिँ तातेकोले कुल हुँदैछ। रेखा देख्नुहुन्छ कस्तो दामी देखिन्छ। माथिदेखि दाइ यता देखिँदैन हौ, धेरै छ। दामी
फाइनली हामी चाहिँ खोर्सानीको गाउँ निस्किसकेको छौँ, इन्ट्री भइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब यता जङ्गल सकियो, गाउँ निस्क्यो। ल जाउँ केटा हो।
देख्न सक्नुहुन्छ गाइस। अब चाहिँ हामी खोर्सानी निस्किसकेको छौँ। अब यहाँ चिसो चिसो खाएर अनि टिफरमा लिफ्ट मागेर जाने सोचिरहेको छौँ। हाम्रो गाडी चाहिँ माथि नै छ। गाइस यो नेपाली जादुलाई चाहिँ धुप मन पर्दैन रहेछ। ओइ जादु यता हेर्दा, जादु त निलो हुन्छ, त्यो त कालो रहेछ त।
धेरै धुप भएको हो क्या।
मर्दै यो चाहिँ नेपालको कालो जादु छ है, टचै हुँदैन तपाईँको। अँ ल ल ल ल ल भइसक्यो।
भोल्युम बटन चाहिँ थिच न। ए फेरि त ल गाइस, आइसकेको छौँ हामी चाहिँ टिप्परमा। फेरि फर्किनको लागि ओभर गाह्रो लागिरहेको थियो, कसरी फर्क्यौँ भनेर, तर हामी टिप्परमा फर्किसकेको छौँ।
या
मन्दिरसम्म माथि हिँड न, अलिक तलसम्म हो क्या, पुलिस चौकीदेखि अलिक तलतिर मन्दिर, त्यहाँबाट उता क्रसरतिर जान्छ क्या यो चाहिँ। क्रिकेट खेल्दा खेल्दै कहिलेकाहीँ यस्तो पनि दामी हुन्छ मोमेन्टहरू।
यहाँ पनि
यहाँ पनि स्किल हो क्या। ओ एकछिन एकछिन, अहिले राम्रो बाटो आएपछि भाइ। ओ के अरे अम्बो आम्मामा, अनि यहाँनिर त सामान पनि थोरै जान्छ त, घाँटी घाँटी आइरहेछ ठाउँ नै। यहाँनिर चाहिँ पानी जमाइरी पौडी खेल्नु दामी हुने रहेछ केटा हो। प्लास्टिक राख्यो, तिर्पल ओछ्यायो क्या। दुईजना चाहिँ अगाडि बसेको छ, हामी तिनजना चाहिँ यहाँ पछाडि बसेको छौँ गाई। आमामामा, त्यहीँ बस, त्यहाँभन्दा उता नजाऊ है, राक्षस त हो। एउटा यता टिप्परमा बसेको छ, एउटा यता। अगाडि चाहिँ यस्तो छ, यस्तो मुनि हुँदो रहेछ। फर्स्ट टाइम चढेको गाई यति गहिरो हुँदो रहेछ यार यो टिप्परको यात्रा गाई त्यस्तै रह्यो, बवाल भइरहेछ। तर त्यो आमामामामा शीतल भइरहेछ अब चाहिँ। मेरो भेष चाहिँ पुरै लाग्यो, धुलै धुलो भइसकेछ अब चाहिँ। हाम्रो काभ्रेली सम्झी चाहिँ यस्तो खालको छ गाई। ओ काभ्रेली, ऊ चाहिँ प्योर काभ्रे। यहीँसम्म हो केटा हो, अब झर केटा हो तल। ल गाइज, दाइ चाहिँ यहीँसम्म आउनु हुने रहेछ र हामी चाहिँ यहाँनिर आइसकेको छौँ। अब यहाँबाट उत्रिने हो, हामी चाहिँ यहाँबाट माथि जाने, दाइ चाहिँ यहाँबाट उता क्रसरको बाटो जानुहुने रहेछ। भाइ पख न, यो चाहिँ समाउन।
फाल्नु न, के हुँदैन।
छले हो क्या एक्सपिरियन्स सबै थाहा छ।
छोडिदेऊ छोडिदेऊ भाइ, छोडिदेऊ। दाइलाई धन्यवाद।
ओके thank you दाइ।
Thank you दाइ, धेरै धेरै धन्यवाद, thank you. तर ओभर मजा आउँदो रहेछ यार पछाडि, कस्तो दामी।
ए काभ्रेली साब्रेली हान्दै आएको हामी त।
केटाहरू डान्स हानेर हुटमाथि चढेर अहिले भरे भिडियो कसैले दिएको थिएन सफारीमा, यो दाइले चाहिँ हामीलाई दिनुभयो गाइस। त्यही भएर हामी चाहिँ टक्क सफारीमा तानेर माथि, अब हाम्रो केराबारीमा बाइक छ नि त, त्यहाँसम्म पुग्नको लागि गाह्रो भयो। टिप्परको दाइले आधी बाटोसम्म ल्याइदिनु भयो, त्यस पछाडि बाटो चेन्ज भएर त्यो दाइ चाहिँ छुट्टिनु भयो। त्यस पछाडि अब हामी टक्क यसमा आउँदैछौँ सफारीमा चढेर। अब चाहिँ बाइकसम्म मजाले पुग्न पाइने भयो केटा हो। यस्तो छ हालत चाहिँ हो,
बिचको रमाइलो
बिजोग रमाइलो।
हेर्दा सजिलो देख्नुहुन्छ तर लास्टमा गाह्रो हुन्छ गाइजहरू।
यत्रो पाइप बोकिरहेको रहेछ दाइले चाहिँ सफारीमा, त्यसमाथि हामी झुन्डिरहेको छौँ। अब रातभरि फोहोरै फोहोर लाग्यो यार। म चाहिँ यस्तो ओए चाबी झार, बाइकको चाबी झारेर केटाहरूले यार, धन्न देखेँ मैले। ए दाजु कहाँदेखि आउनुभएको तपाईँ? विराट चोकबाट ल्याउनु भएको? ए धन्न दाइले हामीलाई लिफ्ट दिनुभयो यार, नत्र त हाम्रो आज बिजोग हुनेवाला थियो। कस्तो
भन्नु न हामीले कतिजनालाई माग्यौँ,
ढोक्दा ढोक्दा दाइ खाली खालीले पनि नतानिदिएको क्या, खोइ किन किन।
तान्दैन कि तान्दैन क्या जबरजस्ती।
अन्त नि दुईजना केटाहरू तलै छ अझै, हाम्रो बाइक चाहिँ माथि केराबारीमै राखेको छ क्या दाइ। अब चाहिँ हामी केराबारी इन्ट्री भइसकेको छौँ। अब यहाँदेखि चाहिँ धेरै माथि छैन, हामीले बाइक छोडेको। अघि यही बाटो हामी यता तल गएको थियौँ।
माथि केराबारी चोक छ। ल दाइ धन्यवाद। यता उहाँ यता फेदमा छ। ल दाइ धेरै धेरै धन्यवाद मेरो दाइलाई। ल ल उत्र है।
जाँदा भएन, माथि जानु सवारी।
हाम्रो बाइक चाहिँ त्यहाँनिर छ। एउटा भाइ चाहिँ मजा आउँदा आउँदै माथिसम्म गएछ। हाम्रो बसन्ती भएको ठाउँमा आइपुगेको छौँ। बसन्ती चाहिँ बसन्ती चाहिँ सही सलामत रहेछ।
तिमीलाई धेरै मिस गऱ्यौँ।